जयमसिह मण्डली अनि गुड मर्निङ। आज रोमी 12:16, रोमन्स च्याप्टर 12 भर्स 16बाट हामी हेर्न गइराखेका छौँ। एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रसँग सङ्गत गर। कहिल्यै तिमीहरू अहङ्कारी नहौ। साँचो सम्बन्धको साँचो चाहिँ आज हामी हेर्न गइराखेका छौँ। नम्र र मेलमिलाप चाहिँ साँचो सम्बन्धको बलियो साँचो अथवा हाम्रो हातमा भएको चाबी हो। आज हाम्रो समाज, परिवार, चर्च किन टुक्रिराखेका छन्? किनकि हामीहरूमा म नै ठुलो हुँ भन्ने भावना, मैले नै सबै थोकको गिफ्ट पाएको छु, मैले नै सबै कुरा गर्न सक्छु भन्ने कुराले गर्दा मानिसहरूको यो भावना बढ्दै गएको कारणले गर्दाखेरि मण्डलीहरूमा फाटोहरू, मानिसहरूमा घमण्डको कुराहरू छ। तर रोमीको पुस्तक 12 अध्यायको 16 पदको यो जीवित वचनले हामीलाई सम्बन्ध जोड्न एउटा महान साँचो दिँदछ। वचनले भन्छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहोउ, तर नम्रसँग सङ्गत गर, कहिल्यै तिमीहरू अहङ्कारी नहोउ। हाम्रो परमेश्वरले एकतालाई मन पराउनुहुन्छ, तर एकता तब मात्र सम्भव छ जब हाम्रो मनबाट अहङ्कार र घमण्डहरू घटेर जान्छ, हराएर जान्छ। मानिसहरूको बीचमा पर्खाल जब अहङ्कारले खडा गर्छ, तब नम्रताले पुल बनाउने काम गर्छ। हामी को हौ, हाम्रो पद वा धन के हो, त्यसले परमेश्वरको अगाडि कुनै अर्थ राख्दैन। ख्रीष्टियन जीवनको सुन्दरता नै भेदभाव बिना सबै मानिससँग शान्ति र मेलमिलापमा जीवन जिउनु हो। येशू ख्रीष्ट आफै ब्रह्माण्डको मालिक भएर पनि सबैभन्दा नम्र बनिनु भएर पापीहरूलाई सर्वसाधारणहरूसँग सङ्गत गर्न, पापीहरू र सर्वसाधारणहरूसँग सङ्गत गर्नलाई उहाँले सम्झाउनु भयो र आफैले गरेर देखाउनु भयो। जब हामी आफूलाई अरूभन्दा जान्ने वा श्रेष्ठ सम्झन्छौँ, तब हामी ख्रीष्टको मार्गबाट टाढा पुग्छौँ। साँचो आदर चाहिँ आफूलाई र अरूलाई आफूलाई भन्दा बढी उच्च गन्नुमा छ। आफूलाई अरूभन्दा बढी बुद्धिमान वा धर्मी ठान्नु नै आत्मिकी पतनको कारण बन्न सक्छ। कहिल्यै अहङ्कारबाट हामी टाढा रहनुपर्छ, अहङ्कारी कहिले पनि हुनु हुँदैन। समाजले हेला गरेका वा साना या ठानिएका मानिसहरूसँग आत्मीय सङ्गत गर्नु नै येशू ख्रीष्टको जस्तो स्वभाव देखाउनु। त्यसैले आज आफ्नो मनमा लुकेको मोह र अहङ्कारलाई त्याग्नुहोस्। सबैसँग मिलेर बस्ने, साना भनिएकाहरूलाई पनि अँगालो हाल्ने र विशाल हृदय बनाउनुहोस्, किनकि जहाँ नम्रता र मेलमिलाप हुन्छ त्यहाँ नै परमेश्वरको आशिष हुँदछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।